नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूमा। आज विशेष गरी एउटा अलिक चर्चाको विषय अथवा चासोको विषयको बारेमा म कुरा गर्न गइरहेको छु। यो अहिले अलि धेरै हल्ला पनि भएको छ युकेमा, नेपालमा, र धेरैजनालाई यसले चाहिँ टाउको दुखाइ भएको छ। त्यसले गर्दाखेरि यो बारेमा अलिकति चर्चा गरौँ है। म आफ्नो भनाइ यहाँहरूलाई राख्छु अनि यहाँहरूले पनि त्यही अनुसारले विश्लेषण गर्नुहोला। यो विषय हो आइएलआर र आइएलई ब्रिटिस सरकारले क्यान्सल गर्ने र सबै नेपालीलाई अथवा गोर्खालीहरूलाई युकेबाट लखेट्ने बारेमा। मलाई अहिले यहाँ धेरैले सोध्नुहुन्छ कि के गरौँ सर, हामी त आइएलआर पनि यो सेटलमेन्ट भिसा पनि एप्लाई गर्ने कि नगर्ने, युके गएर त फेरि लखेट छ अरे, उहीँ बसिराखेकोहरूलाई पनि लखेट छ अरे भन्ने यस्ता कुराहरू अहिले मिडियामा चलिरहेको छ होइन। र यो बारेमा चिन्ता लिन स्वाभाविकै हो, हामी सबैलाई चिन्ता लाग्छ, युकेमा बस्नेलाई पनि र नेपालमा जान सेटलमेन्ट भिसा एप्लाई गरेर जान चाहनेहरूको लागि पनि यो चासो र चिन्ताको विषय हो। र यस्तो घटना संसारमा नभएको पनि होइन, भएको छ है। त्यसले गर्दाखेरि म आज के यहाँहरूलाई मेरो व्यक्तिगत कुरा मैले रिसर्च गरेर निकालेको मेरो आफ्नो म यहाँहरूलाई के भन्न चाहन्छु भने के कति कारणले गर्दा युके सरकारले हामीलाई लखेट्न सक्छ, नेपाल फर्काउन सक्छ अथवा अरू विदेशीहरूलाई पनि आफ्नो आफ्नो देश फर्काउन सक्छ, यसको कानुनी प्रावधानहरू छ कि छैन, र गोर्खालीलाई पठाउन सक्छ कि सक्दैन अथवा पठाउन नसक्ने आधारहरू के के छन् है, यो बारेमा अलिकति चर्चा गरौँ। तपाईँहरूलाई ले यो अन्तसम्म हेर्नु भएन भने बुझ्नुहुन्न, त्यसले गर्दाखेरि राम्रो ध्यान दिएर यो सुन्नुहोला अनि आफूले पनि विश्लेषण गर्नुहोस् है। र यो टपिकलाई सुरु गर्नुभन्दा अगाडि सधैँ जस्तो म कुनै सोलिसिटर पनि होइन, म ब्यारिस्टर पनि होइन, साथै म इमिग्रेसनको एडभाइजर पनि होइन, अनि म ब्रिटिस सरकारको कुनै कर्मचारी पनि होइन। र म अहिले जे नितान्त कुराहरू गर्दैछु त्यो नितान्त मेरो व्यक्तिगत एनालिसिस, विश्लेषणात्मक कुरा हो। त्यसले गर्दा त्यसलाई त्यही अनुसारले तपाईँहरूले बुझिदिनु होला है। यो समग्र कुरालाई म पहिला चारवटा लाइनमा छोटकरीमा म यहाँहरूलाई यसको समराइज गर्न चाहन्छु है, यो भनिदिन चाहन्छु। ब्रिटिस सरकारले कानुन सम्मत है, ब्रिटिस सरकारले कानुन सम्मत त्यस्तो चाहिँ आइएलआर आइएलईलाई खारेज गरेर त्यहाँ बसेका, बसोबास गर्दै आएका अरू देशका नागरिकहरूलाई आफ्नो आफ्नो देश पठाउन सक्छ, लखेट्न सक्छ, यो कानुन सम्मत हुन सक्छ, यसमा कुनै पनि शङ्का छैन। र यसले चाहिँ विशेष गरी अहिले हालैमा आइएलआर आइएलई यो दुइटै होल्ड गरेकाहरूको लागि लागू छ र केही हदसम्म धेरै वर्ष पुराना चाहिँ आइएलई आइएलआर होल्डरहरूलाई पनि यो लागू छ है। तर त्यसो भन्दैमा सबैलाई सखाप हुने गरेर एकैचोटि ब्रिटिस सरकारले प्लेनमा चढाउँदै क्यान्सल गरेर आफ्नो आफ्नो देश पठाउनको लागि त्यहाँ कानुनी झन्झट, व्यवहारिक झन्झट, साथै राजनैतिक झन्झटहरू छ, जसले गर्दा यसले ठुलो कानुनी लडाइँ निम्त्याउँछ है। यसको समराइज चाहिँ यो हो। अब हामी अलिकति ब्याकग्राउन्डमा जाउँ। यहाँहरूलाई युके बस्नेहरूलाई त थाहा हुन्छ, तर यहाँबाट जो जान चाहनेहरू हुनुहुन्छ तपाईँहरूलाई को लागि हो यो विशेष। युकेमा दुई चारवटा मेजर पोलिटिकल पार्टिजहरू छन्, जस्तै कन्जर्भेटिभ भन्छ, हाम्रो यहाँको के अरे देउवाको पार्टी भने जस्तो हो कि। अनि लेबर पार्टी छ त्यहाँ अर्को ठुलो, अहिले जसले चाहिँ सरकार चलाइरहेको छ। अर्को तेस्रो ठुलो पहिलादेखिको the liberal Democrats भन्छ। र त्यसपछि अहिले आएर हालैमा चर्चामा आएको पार्टी चाहिँ the reform UK party हो, जसलाई केही वर्ष अगाडि the Brexit party पनि भनिन्थ्यो है। यो चाहिँ राइट विङ पार्टी हो र यसको लिडर चाहिँ नाइजल फराज हो। र यिनीहरूको अहिले जम्मा सदनमा 5वटा एमपी छ, हालमा जम्मा 5 जना छन् है। र यो the reform UK party अहिले चर्चामा आएको कारणहरू केही छन्। तपाईहरुलाई थाहा छ, इलेक्सनमा जानुभन्दा अगाडि पार्टीहरूले आफ्नो म्यानिफेस्टो निकाल्छ, कार्यक्रम तालिका। हामी पार्टीमा गयौँ, सत्तामा तपाईहरुले हामीलाई भोट दिएर पुर्याउनु भयो भने हामी यसो यसो गर्छौँ, यो यो तपाईहरुलाई दिन्छौँ, यो दिँदैनौँ भन्ने कुराहरू त्यसलाई म्यानिफेस्टो भन्छ है। र यिनीहरूले को म्यानिफेस्टोमा के छ भने एक नम्बरमा यो स्थानान्तरण वा बसाइसराई, इमिग्रेसन, जुन कुरा जो चाहिँ हामी इमिग्रेसन भन्छौँ, स्थानान्तरण वा बसाइसराईलाई एकदमै कन्ट्रोल गर्ने, अहिलेसम्मको सरकारहरूभन्दा पनि एकदमै कन्ट्रोल गर्ने है। अनि ट्याक्सेसनलाई कम गर्ने र यो जुन पल्युसन छ, नेट जिरो एमिसन पोलिसी, त्यसलाई त्यो बारेमा सरकारलाई अपोज गर्ने वा त्यसको विरोध गर्ने, सरकारी खर्च एकदमै घटाउने, जसमा के पनि पर्छ भने बेनिफिटहरू पनि पर्छ है, एकदमै कटौती गर्ने सरकारी खर्च है। अनि सिटिजनसिप चाहिँ 7 वर्षपछि मात्र एप्लाई गर्न पाइने, हेर्नुहोस् हैन। साथै आइएलआर आइएलई जुन छ, आइएलआर विशेष गरी त्यो अब एकचोटि अहिले आइएलआर पाएपछि तपाईँ चाहिँ युकेको बासिन्दा हुनुभयो, तर यिनीहरूले के गर्न लागेको छ भने आइएलआर को सट्टामा तपाईँलाई 5 वर्षको भिसा दिने है, वर्क पर्मिट भने जस्तो भिसा दिने, बस्न दिने, अनि फेरि त्यसलाई चाहिँ 5 वर्षपछि रिन्यू गर्नुपर्ने हैन, हो त्यो गर्ने हो। तर एकैचोटि आइएलआर नदिने, यिनीहरूको म्यानिफेस्टोमा त्यो छ। अनि यो 7 वर्षमा सिटिजनसिप एप्लाई गर्दाखेरि पनि यिनीहरूले कडाइको साथ के भनेको छ भने कसैले पनि बेनिफिट खाएको हुनु हुँदैन त्यो 7 वर्षमा यहाँबाट गएदेखि है, अथवा युके छिरेदेखि। भन्नुको मतलब तपाईँले त्यहाँ काम गरेर परिश्रम गरेर खाएको प्रमाणहरू देखाउनु पर्यो। अब त्योभन्दा इम्पोर्टेन्ट अर्को कुरा के छ भने तपाईँले यदि ब्रिटिस सिटिजन एप्लाई गर्नुहुन्छ भने तपाईँ अहिले जुन देशबाट जानुभएको छ तपाईँले तत्कालै आफ्नो देशको सिटिजनसिप रिनाउन्स गर्नुपर्छ वा छोड्नुपर्छ। अहिलेसम्म ब्रिटिसले के गरेको छ भने ड्युअल सिटिजनसिप दिने गरेको छ। भन्नाले तपाईँ जुनसुकै देशको सिटिजन भए पनि आफ्नो तपाईँको नागरिकता पासपोर्ट त छँदैछ है, त्यसको अलावा तपाईँले आनन्द मजाले ब्रिटिस सिटिजन पनि लिन सक्नुहुन्छ। यसलाई ड्युअल सिटिजनसिप भन्छ, दुई देशको नागरिकता है। तर अब त्यो हामी लागू हुन दिँदैनौँ भनेको छ है। त्यो त निकै निकै नै कडा नियम हो। अब नाइजल फराजले पब्लिकली नै अहिले के भनेर हिँडेको छ भने, पब्लिकली भन्नाले भाषणहरूमा उसको है, भाषणहरूमा उसले के भनेको छ भने यो जुन indefinite leave to remain ILR जुन छ त्यो चाहिँ time limited renewal 5 year visa भनेको छ। भन्नुको मतलब यसको चाहिँ टाइम अवधि, समय अवधि हुन्छ, 5 वर्षको लागि हुन्छ, त्यो सकिन्छ, फेरि तपाईँले थप्नु पर्यो है, यस्तो छ। अब उसको यो कुरालाई हामीले यो हावादारी गफ भन्न पनि मिल्दैन हगि, किनभने युकेको होम अफिसलाई तपाईँ हाम्रो आइएलआर आइएलई क्यान्सल गरेर हामीलाई घर पठाउन सक्ने अधिकार, कानुनी अधिकार छ है। चाह्यो भने त्यो गर्न सक्छ। त्यो कस्तो अवस्थामा गर्न सक्छ होम अफिसले भने, तपाईँले त्यो आइएलई आइएलआर जब लिनुभयो नि, त्यो लिँदा तपाईँले झुट्टा डकुमेन्टहरू, नक्कली कागजपत्र देखाएर, त्यसलाई डिसेप्सन भन्छ, ढाँटेर ठगेर चाहिँ लिनुभएको रहेछ भने एउटा त्यो अवस्थामा तपाईँको चाहिँ तपाईँलाई पठाउन सक्छ। अर्को, तपाईँ युके बस्दाखेरि युकेको राष्ट्रिय सुरक्षामा ठुलो चाहिँ डर छ अथवा खतरा भयो भने त्यो अवस्थामा तपाईँलाई पठाउन सक्छ। अर्को चाहिँ तपाईँले आइएलआर त पाउनुभयो, तर तपाईँ हराउनुभयो, तपाईँ कहिले पनि युके जानु भएन, धेरै वर्ष तपाईँ कता कता आफ्नै देश बस्नुभयो वा के गर्नुभयो है, तपाईँ जानु भएन भने त्यो क्यान्सल गरिदिन्छ। त्यसले गर्दा होम अफिससँग यो तिनवटा आधारहरू छन् तपाईँ हाम्रो आइएलआरलाई क्यान्सल गरेर घर पठाइदिने। अब यो चाहिँ Nationality Immigration and Asylum Act 2002 मा यो लेखिएको छ, राष्ट्रिय इमिग्रेसन र असाइलम एक्ट 2002, त्यसमा यो बुँदाहरू लेखिएका छन्। त्यसले गर्दा यसलाई हामीले ख्याल ठट्टा पनि मान्न मिल्दैन है। अब मान्छेहरू अहिले किन डराइरहेको छन् त रिफर्म युकेको यो कुरा सुनेर? अहिले आत्तिनु त पक्कै स्वाभाविक हो नि, होइन? हुन त इलेक्सन अस्ति 2024 सालमा भर्खर भएको थियो युकेमा, तर अब अर्को इलेक्सन चाहिँ 2029 सालमा हुन्छ। टाइम छ, 4-5 वर्ष टाइम छ। तर पनि यहाँ अहिले डर चाहिँ के भयो भने अस्ति भर्खर सेप्टेम्बरमा, यही सेप्टेम्बरमा है, अहिले अक्टोबर छ, योभन्दा एक महिना अगाडि एउटा स्पोर्ट्स भन्ने अर्गनाइजेसनले एउटा सर्वेक्षण गरेको थियो कि युकेमा। यो एकदमै ठुलो अर्गनाइजेसन हो, यिनीहरूले सर्वेक्षण यसरी बेला बेलामा गर्छ र त्यो सर्वेक्षणमा चाहिँ के सोधिएको थियो भने ब्रिटिस जनतालाई, यदि आज इलेक्सन छ अथवा भोलि इलेक्सन भयो भने तिमी कुन पार्टीलाई भोट दिन्छौ, कुन पार्टीलाई तिमीले सत्तामा पुर्याउँछौ जिताएर भनेर चाहिँ उनीहरूले सोधेको थियो, सर्वेक्षण गरेका थियो है। अब यसमा चाहिँ के देखियो भने रिफर्म युके एक नम्बरमा आयो जनताले छानेर, सबै जनता भन्नाले 34%, 100 जना जनतालाई सोद्धाखेरि 34 जनाले के भन्यो भने हामी चाहिँ यो रिफर्म युकेलाई जिताएर सरकारमा गएको हामी हेर्न चाहन्छौँ। दोस्रो नम्बरमा 22% अथवा 22 जनाले भन्यो लेबर पार्टी। अब तेस्रोमा कन्जर्भेटिभ छान्यो, जसमा जम्मा 14 जनाले चाहिँ भोट दिए। त्यस्तै लिबरल डेमोक्रेटलाई जम्मा 12%ले दिए। अब त्यहाँ ग्रिन पार्टी पनि छ, अदर छ, अरूको कुरा नगरौँ, तिनीहरू सानसाना पार्टीहरू भयो। अब यो रिफर्म युकेले जुन 34% भोट ल्याउँदाखेरि यसले अहिले एउटा तरङ्ग लिएर आयो युकेमा है। विशेष गरी बाहिरबाट गएका प्रवासनहरू जो छन्, इमिग्रेन्ट्सहरू, उनीहरूलाई एकदम डर भयो। यो कस्तो भयो भने अमेरिकामा ट्रम्पले जित्दा माइग्रेन्ट्सहरूलाई, इमिग्रेन्ट्सहरूलाई जुन डर भयो, सेम त्यही कुरा आयो। र यो नाइजल फराज भन्ने जो मान्छे छ, ऊ ट्रम्पको अति नै विश्वासिलो र मिलनसार ऊ साथी पनि हो। यिनीहरू दुईजनाको खुब कुरा मिल्छ। त्यसले गर्दा उसको पोलिसीहरू चाहिँ झन्डै झन्डै ट्रम्पसँग मिल्दोजुल्दो पोलिसीहरू छन् अघि। डोनाल्ड ट्रम्प भनेको अमेरिकाको प्रेसिडेन्ट। अब युकेले हाम्रो आइएलआरलाई कसरी र किन रिभोक गर्न सक्छ अथवा क्यान्सल गर्न सक्छ, अब त्यतातिर जाउँ है। अनि अर्को पाटामा फेरि हामी चाहिँ यो विश्लेषण गरौँला। एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो आइएलआर र आइएलई भनेको इमिग्रेसन स्टेटस मात्र हो कि है।
यो कुनै सिटिजनसिप होइन, यो एकदम ढुङ्गामा लेखिएको, यो मेटाउनै नसकिने, एकचोटि पाएपछि पुरै उसको चाहिँ एकदमै अधिकार लाग्छ भन्ने होइन। यो तपाईँलाई खालि युकेमा गएर बस्न पाइने, काम गर्न पाइने, त्यहाँ भत्ता खान पाइने वा त्यहाँको बेनिफिट्सहरू लिन पाइने मात्र हो। यसले यो तपाईँ यसबाट तपाईँ युकेको नागरिक चाहिँ बन्नुहुन्न है। पहिलो कुरा हामीले त्यहाँबाट बुझ्नु पर्यो। र यो the reform UK जस्तो पार्टीले यदि अत्याधिक मत ल्याएर, अघि मैले भने जस्तो अत्याधिक मत ल्याएर ल्यान्डस्लाइड भिक्ट्री भन्छ नि, अघि हाम्रो यहाँ नेपालमा पनि चुनावहरू हुँदाखेरि कुनै एउटा दलले अत्याधिक मत ल्याएर सरकार बनायो भने उसले चाहिँ त्यो देशको धेरै कानुनहरू परिवर्तन गर्न सक्ने उसमा क्षमता हुन्छ। जस्तै हामी केले अडिएको छौँ युकेमा भन्दा ह्युमन राइट्स र इमिग्रेसनको स्थानान्तरण वा बसाइसराईको जुन कानुनहरू छ युकेमा, त्यसले बसेका छौँ। तर त्यो कानुनहरूलाई चाहिँ उनीहरूले सत्तामा आएपछि वा सरकारमा आएपछि देशको चाहिँ भलोको लागि, त्यहाँ बस्ने गोरा चाहिँ देशवासीहरूको हितको लागि भनेर उनीहरूले त्यो चेन्ज गर्न सक्छ। त्यहाँ कसैले त्यहाँ रोक्न मिल्दैन, उनीहरूले त्यो चेन्ज गर्न सक्ने, उनीहरूमा त्यो एउटा मेजोरिटीले गर्दा, उनीहरूको सङ्ख्याले गर्दा त्यो चेन्ज गर्न उनीहरूले सक्छ अघि। अब चेन्ज भइहाल्छ गरिहाल्छ भनेको त होइन, तर त्यो सम्भावना चाहिँ बढी छ है। अब यो किन यस्तो भइरहेछ अहिले? हामीले सारा संसारलाई जियो पोलिटिकल ग्लोबल सिचुएसनहरू हामीले अहिलेको हेऱ्यौँ भने जति पनि डेभलप्ड कन्ट्रिजहरू छ, विकास भइसकेको देशहरू, यो विकास उन्मुख होइन कि विकास भइसकेका ठुल्ठुला राष्ट्रहरूलाई ठुलो आर्थिक भार अहिले पर्दै गएको छ। जस्तै UK, Europe, America, Australia, Canada, यिनीहरू सबैमा के भयो भने संसारभरिबाट मान्छेहरू त्यहाँ ओहिरो लागे, अनेक बहानामा ओहिरो लागे, ती त्यहाँबाट बसे सेटलमेन्ट भएर, अनि आफ्नो फ्यामिली एकजना गयो, त्यहाँबाट उसले अर्को 10 जना बोलाउँछ। गर्दा गर्दा त्यहाँको सरकारको बजेटले अब धान्न नसक्ने स्थिति आयो है। त्यहाँको हस्पिटलहरूमा चाप बढ्यो, त्यहाँको चाहिँ विशेष सुविधाहरू जुन नागरिकलाई दिन्थ्यो त्यो पनि अब त भागबन्डा लाग्न थाल्यो। मान्छे धेरै भएपछि थोरै थोरै हुन्छ, पहिला धेरै पाउँथे। कामहरू पाउन छोड्यो किनभने माइग्रेन्ट्सहरूले कामहरू सबै लगिदिए भन्छन् यिनीहरूले होइन। त्यसले गर्दाखेरि यी सब कारणले गर्दा युकेको जनतालाई पनि, युकेलाई पनि यो प्रेसर परेको छ है। युकेको जनता पनि वाक्क दिक्क भयो, मान्छेहरू आएको आएकै, घरि बोटबाट आउँछ, अदालतको बाटो भएर त्यत्तिकै हजारौँ लाखौँ मान्छे चाहिँ हरेक साल आइरहेछ। अब त्यो एउटा यत्रो सानो फुच्चे देशले कति थाम्ने होइन। उनीहरूको त पहिला कस्तो थियो भने एकदम राम्रो सिस्टमेटिक, जे कुरा पनि ठक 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 हुन्थ्यो। अब अहिले एउटा डक्टरलाई एपोइन्टमेन्ट लिनको लागि तपाईँले हप्तौँ दिन महिनौ दिन कुर्नुपर्छ। हस्पिटलमा एउटा अपरेसन गराउनु पर्यो भने त महिनौ दिन, 6 महिना वर्ष दिन पनि कुर्नुपर्छ, त्यो पनि पाइँदैन। नोकरीहरू पाउन चाहिँ धेरै अब चाहिँ मारामार छ होइन स्थिति। त्यसले गर्दाखेरि यो सबै हामीले संसारभरि हेऱ्यौँ भने यो एक किसिमको तपाईँको वेभ अहिले चलेको छ हगि। र अब जस्तै हामीले इतिहासको केही हामीले नमुनाहरू हेऱ्यौँ भने हामी के देख्छौँ भने 1933 सालदेखि 1941 सालमा के भएको थियो भने पहिला इस्ट जर्मनी र वेस्ट जर्मनी भन्ने दुईटा देश थियो। जर्मनी भन्ने एउटै देश दुई भागमा बाँडिएको थियो, एकातिर कम्युनिस्ट, एकातिर चाहिँ क्यापिटलिस्ट हगि। अब त्यो इस्ट जर्मनीको टाउके चाहिँ को थियो भने एडोल्फ हिटलर। यहाँहरूले नाम सुन्नुभएको होला, हिटलर हिटलर भन्छौँ नि हामीहरू। त्यो हिटलरको चाहिँ नाजी जर्मनीले उसको जर्मनीलाई नाजी जर्मनी भन्छ। त्यो नाजी जर्मनीले कस्तो पोलिसी ल्यायो भने जुन यो जिउजहरू हुन्छ नि, अहिले इजरायलीहरू भन्छ क्या त्यसलाई, तिनीहरू प्रायः त्यता थिए पहिला। र जर्मनी र अस्ट्रियामा बसेका जति पनि जिउजहरू थिए त्यो सबैलाई देश निकाला गर्ने, लखेट्ने। हुन त उनीहरू उहाँ त्यहीँको नागरिक भएर बसेका थिए, सिटिजनसिप थियो, उनीहरूको सेटलमेन्ट राइटहरू थिए होला होइन, उनी आफ्ना पुस्तौनीदेखि बसिआएका। तर झन्डै 3,40,000, ल सम्झनुहोस् तपाईँ, 3,40,000 ज्युजहरूलाई चाहिँ उनीहरूले लखेटे। यिनीहरू विभिन्न देशमा गए बसोबास गर्न। तर त्यतिमध्ये पनि 1 लाख, लगभग 1 लाख ज्युजहरूलाई चाहिँ के गरे, ग्यास च्याम्बरमा हिटलरको सिपाहीहरूले समाउँदै ग्यास च्याम्बरमा थुनेर ग्यास चाहिँ खोलिदिएर उनीहरूलाई त्यो निसासिएर मारिदिए। 1 लाख, त्यसमा नानी केटाकेटी बच्चाहरू आइमे वृद्ध सबै परे। त्यस्तोसम्म अत्याचार गरेर यिनीहरूले लखेटे। अनि त्यति त्यो भाग्ने जो जो थिए तिनीहरू धेरै जसो युरोपियन देशहरूमा आएर उनीहरू बसे है। त्यो एउटा नमुना हो, यस्तो पनि गर्न सक्छ यदि त्यो देशको चाहिँ जुन शासक छ तिनीहरू त्यस्तो क्रूड भएर आयो भने यिनीहरूले यसो गर्न सक्छन्। अब अर्को नमुना एउटा म तपाईँहरूलाई के दिन्छु भने 1972 अगस्तमा यो युगान्डा भन्ने एउटा देश छ, त्यहाँको प्रेसिडेन्ट तपाईँहरूले नाम सुन्नु भएको हुनुपर्छ, उसको नाम हो इदी अमिन। उसलाई दादा इदी अमिन पनि भनिन्छ है। हो, यो इदी अमिनले अगस्त 1972मा के गर्यो भने त्यो युगान्डामा निकै धेरै इन्डियनहरू बसोबास गर्दै आएका थिए, त्यहाँको सिटिजन थिए उनीहरू, व्यापार गर्थे, व्यवसाय गर्थे, जग्गा जमिन खेतीपाती गर्थे है। उनीहरूको राम्रोसँग यिनीहरू पुस्तौनीदेखि बस्दै आएका थिए। यो इदी अमिन एउटा आर्मीको ऱ्याङ्क एन्ड फाइलबाट आएको मान्छे हो, आर्मीको सैनिक। उसले कु गरेर सत्ता हातमा लिएर ऊ प्रेसिडेन्ट बनेको मान्छे, असाध्यै क्रूर। उसले के गर्यो भने त्यो इन्डियनहरूलाई जम्मा 90 दिनको समय दियो। हेर्नुहोस् है, 90 दिनको समय दिएर उसले देश छोड्नु भनेर भन्यो। त्यो गर्दा के भयो, मान्छेहरू 90 दिनभित्र आफ्नो पुर्ख्यौनी सम्पत्तिदेखि लिएर प्रपर्टी के के छ सबै अब छोडेर जानुपर्ने स्थिति आयो सबैजना। त्यो बेला यिनीहरूलाई, त्यो इन्डियनहरूलाई यो ब्रिटिसले रेस्क्यु गरेर युके लिएर आयो धेरैलाई। एउटा पालोको पैँचो तिरेको जस्तो भयो, किनभने उनीहरूले धेरै वर्षसम्म युकेले इन्डियामा राज गर्यो, ब्रह्म लुट गर्यो, इन्डियालाई खोक्रो बनायो। अब त्यो बेला चाहिँ यिनीहरूले के सम्झ्यो भने ए होइन, हाम्रो पनि एउटा कर्तव्य हो, हामीले यसरी राज गरेका थियौँ भनेर उनीहरूले आफ्नै प्लेन लगेर इन्डियनहरूलाई युकेमा लिएर आयो र धेरै इन्डियनहरूलाई उनीहरूले त्यहाँ वासस्थान दियो, बस्न कामहरूको व्यवस्था गरिदियो, बेनिफिट्सहरू दियो, सबै गरेर इन्डियनहरू को एउटा उद्धार भयो। त्यो भएर इन्डियनहरूले ब्रिटिसलाई मन पनि पराउँछन् है। त्यो एउटा एकदम क्रिटिकल समयमा उनीहरूको उद्धार भएको थियो। अब हालसालैको तपाईँहरूलाई मैले एउटा नमुना दिँदाखेरि अब डोनाल्ड ट्रम्पकै कुरा गरौँ, अमेरिकाको हालको प्रेसिडेन्ट, यो दोस्रोचोटि हो उसको है। उनले हजारौँको सङ्ख्यामा चाहिँ जो अमेरिकामा लुकी छिपी बस्दै आएका थिए, इलिगल तरिकाले आएका थिए अघि, त्यस्तालाई हजारौँको सङ्ख्यामा प्लेनमा हाल्दै उसले चाहिँ के गर्यो, पठाइदियो। अब मेरो बुझाइमा अमेरिकामा ग्रिन कार्ड होल्डरहरूलाई त यो सायद असर गरेको छैन होला, तर जो त्यहाँ काम गरेर बसिरहेका चाहिँ विशेष गरी यो अरू थर्ड वर्ल्ड कन्ट्रिजकाहरू जो छन्, अफ्रिकाकाहरू, मेक्सिको कता, यिनीहरू सबैलाई उसले प्लेनमा हाल्दै पठाइदियो। त्यो एउटा अर्को नमुना हो। अब हाम्रै युकेको हालसालको नमुना लिएँ है। अब युकेले 2024 सालमा, अब धेरै पछाडि त के जाने, यो अस्ति भर्खर 2024 सालमा 35,000 जति चाहिँ इलिगल इमिग्रेन्ट्सहरूलाई प्लेनमा हाल्दै अरू देश पठाइदियो। अब यो अरू देश पठाइदियो भनेको के हो भने जहाँबाट उनीहरू आएको त्यो देशले लाई पहिला त्यो देशमा पठाइदिने हो है। जस्तै अब अफ्रिकाबाट आएकोहरूलाई अफ्रिका पठाइदियो, तर मानेन अफ्रिकाहरूले लिन, होइन हामी लिँदैनौँ, उनीहरू चाहिँ अब गइसकेको मान्छे तिमीहरूले राख्नुपर्छ भन्यो भने यिनीहरूले आजकल के गर्छन् भने एकदम गरिब देश, आइसोलेटेड ठाउँमा भएको, एक लास्ट ठाउँमा भएको सानसानो टापुहरू होइन, यस्तोमा यिनीहरूले चाहिँ लाखौँ पाउन्ड डोनेसन दिएर ल तिमीहरूले यो मान्छेहरूलाई पनि राख, पाल, हामी चाहिँ अब राख्दैनौँ भनेर त्यसरी एउटा चाहिँ निगोसिएसन गरेर त्यसरी पठाउने गरेको छ होइन। अब युकेले चाहिँ कस्तो मान्छेहरूलाई पठायो त? युके त बडा मानवाधिकारवादी देश भन्छ होइन, यस्तो पहिला गरेको सुनिएको थिएन। अब युकेले चाहिँ कस्तोलाई पठायो भने जो चाहिँ इजाजत बिना गैर कानुनी तरिकाले देशमा भित्रेको थियो पहिलो नम्बरमा। कोही बोटबाट आयो होला, कोही अरू अरू बाटो अप्नाएर आयो होला, कोही पढ्छु भनेर आए त्यहीँ लुकेर बसे होला, कोही के, यस्ता यस्ता धेरै छन् कारणहरू। एउटा त्यस्तोलाई पठायो। अर्को चाहिँ जस जसले भिसा ओभर स्टे गर्यो, 6 महिनाको भिसा पाएको हुन्छ, ऊ त्यहाँ 6 वर्ष लुकेर बस्छ, फर्केर जाँदैन है। त्यसले गर्दा दोस्रो त्यस्तो व्यक्तिहरू परे। अर्को पर्यो क्रिमिनल कन्भिक्सन भन्नेको, जघन्य अपराध, मान्छे मार्ने, लुट्ने, राष्ट्रको सुरक्षामा चाहिँ आँच पार्ने, यस्ता व्यक्तिहरू परे तेस्रोमा है। अब चौथोमा कस्तो व्यक्तिहरू पर्यो भने जसको असाइलम एप्लिकेसन हुन्छ, क्लेम, त्यो चाहिँ सफल भएन। जस्तै अब बोटबाट, फ्रान्सबाट चाहिँ 20 जना मान्छे आयो अरे। अब 20 जना मान्छेले असाइलम एप्लाई गर्न पाउँछ। मेरो देशमा हुलदुङ्गा छ, त्यहाँ देशको राजनैतिक स्थिति राम्रो छैन, त्यसले गर्दा म यहाँ बस्न पाऊँ मानव अधिकारको आधारमा भनेर उनीहरूले यसरी एप्लाई गर्छन् होइन असाइलम। त्यसमा तपाईँको जस्तै 10 जनाको चाहिँ एकदम जेन्युन केस होला, साँच्चै उनीहरूको जिन्दगीलाई आफ्नो देश फर्केर गयो भने खतरा होला, उसको परिवारलाई खतरा होला, ल त्यस्तोले असाइलम पायो। तर अर्को 10 जना चाहिँ कुरा बनाएर ठगेर त्यतिकै है युकेमा चाहिँ बस्ने भनेर आएको हुनसक्छ, त्यस्तोको फेल खायो, असाइलम पाएन उसले। हो, त्यस्तो मान्छेहरू भए। साथै पहिला इयुमा थियौँ हामी केही वर्ष अगाडि है, अहिले पछि मात्र फेरि युके भयौँ। त्यो इयुमा हुँदाखेरि जो मान्छेहरू आएका थिए तिनीहरू पनि त्यतिमध्ये पनि धेरैजना चाहिँ युकेमा ओभर स्टे गरेर बसे भिसा। अनि पाँचवामा यो क्याटेगोरीको मान्छेहरू पनि पर्यो होइन। अब इयुकोहरूलाई त उनीहरूले सजिलोसँग पठाइदिइहाल्छ, तर अरू अरू देशको मान्छेहरूलाई चाहिँ के गर्यो भने उनीहरूले प्लेनमा हालेर पठाइदियो। ल भन्नुहोस्, लगभग 35,000 मान्छेलाई युकेले पठायो है। यो अब पहिला पहिला भए त विश्वास गर्न सकिँदैन थियो, तर अहिले आएर त्यस्तो हुन थाल्यो। अब अस्ट्रेलिया भन्ने देश जुन छ त्यहाँ थुप्रो तपाईँले गएको देख्नुहुन्छ नि है, पढ्न विद्यार्थीहरू अस्ट्रेलिया जाने, कोही बसाइसराई गरेर जाने, यस्तोहरू छ। अस्ट्रेलियाले पनि के गरेको छ भने एउटा नाउरू भन्ने एउटा माइक्रोनेसियन कन्ट्री छ, सानो टापु है, त्यो देशसँग उसले एउटा सम्झौता गरेको छ, जसमा चाहिँ युके अस्ट्रेलियाबाट अब हामी मान्छे प्लेनका प्लेन पठाउँछौँ, तिम्रो यो देश यो सानो टापुमा कसरी राख्नुपर्छ राख, हामी चाहिँ तिमीलाई 30 वर्षको लागि भनेर अस्ट्रेलियन डलर 2.5 बिलियन, 2.5 बिलियन, अब त्यो क्यालकुलेटरमा हिसाब गर्दा खै आँट्छ कि आँट्दैन, लगभग 22 खर्ब रुपियाँ जति होला है, चाहिँ 30 वर्षको लागि हामी दिन्छौँ भनेर उनीहरूले सम्झौता गरेको छ। अब त्यसो गर्दा त्यो गरिब देश सानो टापुहरूलाई पनि पैसा आउने, अब त्यो मान्छेलाई ल्याएर त्यहाँ राख्नुलाई त के भएर अब उनीहरूले जेल जस्तो बनाउला, सानसाना चाहिँ झुपडीहरू बनाएर राखिदिएला। खास त्यस्तो देशमा मानवाधिकार पनि हुँदैन, तर राष्ट्रले पैसा पायो है। त्यसले गर्दा यी यस्ता चाहिँ नमुनाहरू, उदाहरणहरू छन्। त्यसले गर्दा रिफर्म युके भन्ने पार्टी नाइजल फराजकोले इलेक्सन जितेर भोलि यस किसिमको प्रपोज गर्यो भने तपाईँ हामी चाहिँ अचम्म पर्न नपरे पनि हुन्छ है। ओहो, युकेले पनि यसो गर्यो, यो त कहिले नसोचेको कुरा भनेर हामी अचम्म पर्न जरुरी छैन। अब जाउँ हामी उल्टो, मैले अहिलेसम्म कुरा गरेँ कस्तो कस्तो आधारमा युकेले पठाउन सक्छ, संसारभरि कस्तो ट्रेन्ड चलेको छ, यो सम्भव छ कि छैन भन्ने कुराको मैले चर्चा गरेँ है। अब कुरा गरौँ ब्रिटिस सरकारले गोर्खालीको आइएलआर, मैले नेपाली भनेको छैन है, गोर्खालीको आइएलआर आइएलई चाहिँ किन रिभोक गर्न सक्दैन है। अब त्यहाँ दुई थरीको छन्, एउटा गोर्खाली भए जसले ब्रिटिस आर्मीमा नोकरी गरे, उनका परिवारहरू डिपेन्डेन्टहरू छन्। अर्को थरीको छ प्योर नेपाली सिभिलियनहरू, जो चाहिँ ठुलो मात्रामा त्यहाँ बसोबास गर्दै आएका छन्। त्यसले गर्दा म उनीहरूको कुरामा छुवाउन चाहदिनँ, म जान चाहदिनँ। म प्योरली गोर्खाली र गोर्खालीको डिपेन्डेन्ट को विषयमा म कुरा गर्छु है। त्यसरी तपाईँहरूले पनि बुझ्नुहोला। अब जुन युकेमा चाहिँ यो मास डिपोर्टेसन यसरी गर्यो, जुन नाइजल फराजले भन्दैछ, उसले चाहिँ उसको कुरा अनुसार चाहिँ उसले एकजना दुईजना 100 200 जना होइन कि उसले त पुरै आइएलआर आइएलईलाई खारिज गरेर हो कि अहिले भइरहेकाहरूलाई पनि खारिज गर्ने, अनि यहाँबाट अब नयाँ जानेलाई पनि नदिने, यी सब कुरा गरेर चाहिँ उसले यो नयाँ एउटा क्रान्ति ल्याउने कुरा गर्दैछ। यो गर्यो भने के हुन्छ भने यसले ठुलो अन्तर्राष्ट्रिय ब्याकल्यास भन्छ, यसले ठुलो अन्तर्राष्ट्रिय चाहिँ उनीहरूलाई एउटा पनि गर्छ, यिनीहरूको बदनाम हुन्छ। अर्को मानव अधिकारको कानुनहरू जुन युकेमा छ त्यो कानुनहरू त्यसै उल्लङ्घन गर्न पाइँदैन है। र तपाईँहरूले बुझ्दै गर्नुहोस्, गोर्खालीलाई किन युकेबाट पठाउन त्यति सजिलो छैन भनेर म चर्चा गर्दैछु। र मैले अस्तिको हप्ता पनि तपाईँहरूलाई भनेको थिएँ, यो ECHR European Commission of Human Rights article 8 भन्ने छ, 8 है, त्यो प्रावधान, त्यसमा लेखिएका जुन कुराहरू छन् त्यसले चाहिँ के भन्छ भने कुनै पनि युकेमा बसोबास गरिराखेका आइएलआर भएका नागरिकहरू जसले चाहिँ युकेमा आफ्नो जिन्दगी बसोबास गरेका छन्, उनले आफ्नो नाता गोताहरू त्यहाँसँग एउटा जिन्दगी सुरु गरेको छ, त्यहाँको कम्युनिटीसँग उसको चाहिँ इन्टग्रेसन छ, कम्युनिटीसँग ऊ मिलेर बसेको छ, उसले नोकरी गरेको छ भने त्यस्तो मान्छेलाई युकेले पठाउन मिल्दैन, अथवा पठाउन चाह्यो सरकारले भने ठुलो उसले कानुनी लडाइँ जित्नुपर्छ, एकदमै ठुलो बाधा व्यवधान आउँछ उसलाई है। त्यसले गर्दा मान्छेहरूको व्यक्तिगत अनि पारिवारिक जिन्दगीको अधिकार सुरक्षित छ, त्यसरी समाउँदै प्लेनमा हाल्दै पठाउन पाइँदैन भनेको हो त्यो कानुनले, होइन। र त्यो कानुन एकदमै स्ट्रङ छ, यसको बारेमा मैले अस्तिको हप्ता पनि यहाँहरूलाई भने। अब अर्को हुन्छ रुल अफ ल र लेजिटिमेट एक्सपेक्टेसन भन्छ है। अब यो आइएलआरलाई चाहिँ धेरै अगाडिदेखि जबदेखि यो सुरु भयो भनौँ न, आइएलआर भनेको इन्डेफिनेट लिभ टु रिमेन युकेमा, अनिश्चित कालसम्म तपाईँको बस्न पाउने अधिकार, यसको नेपाली माने त्यो हो। अब यो आइएलआर पाउनेहरूलाई चाहिँ सरकारले पर्मानेन्टली स्थायी रूपमा युकेमा बसोबास गर्ने हाम्रो नागरिक, नागरिक त नभनौँ, युकेमा बसोबास गर्ने हाम्रो चाहिँ मान्छेहरू हुन् भनेर त्यो दृष्टिकोणले युकेको कानुनले हेर्छ है। र यदि चाहिँ नयाँ सरकार आएर नयाँ कानुन ल्याएर त्यो पहिलादेखिको, अहिले मात्र होइन, पहिलादेखिको चाहिँ आइएलआर पाइरहेकाहरूलाई निकाल्न खोज्यो, देश फिर्ता गराउन खोज्यो सरकारले भने, मैले भने तपाईँहरूलाई अघि, यो एकदमै अनफेयर चाहिँ एउटा चाहिँ ऊ हुन्छ, सरकारको पोलिसी हुन्छ र यसले चाहिँ ठुलो कानुनी लडाइँ निम्त्याउँछ है। अब प्र्याक्टिकल कन्स्ट्रेन्टमा जाउँ हामी, व्यवहारिक रूपमा हेर्दाखेरि पनि के हुन्छ भने युकेमा ठुलो, यदि यस्तो गर्यो सरकारले भने ठुलो प्रशासनिक, यसलाई एडमिनिस्ट्रेटिभ पनि भन्छ, प्रशासनिक, सामाजिक र आर्थिक चाहिँ भार युकेले बिहोर्नुपर्छ, ठुलो, एकदमै ठुलो है। त्यो अहिले नाइजल फराजले सोचेको पनि छ कि छैन। अब यसमा के के हुन्छन् भने यस्तो कुरा आयो भने पहिलो त अपिल्सहरू हुन्छ, अदालत चाहिँ भरिन्छ अपिल र चाहिँ मुद्दाहरूले। दोस्रो कुरा सरकारले अब डिटेन्सन गर्नु पर्यो, मान्छेहरूलाई घरबाट ल तिमी आऊ प्लेन चढ्न अनि तिमीलाई म पठाउँछु त भन्ने कुरा आएन, समाउनु पर्यो, समाएर उसलाई एउटा डिटेन्सन सेन्टरमा राख्नु पर्यो। कतिलाई समाएर राख्ने, कहाँ राख्ने है, त्यसको खर्च बेग्लै छ। अब रिमुभल क्यापासिटी, अब त्यत्रो लाखौँ मान्छेलाई चाहिँ प्लेनमा हालेर कहाँ पठाउने, त्यो खर्च अलग्गै छ बेग्लै। र त्यसले फेरि के गर्छ भने युकेको जुन पब्लिक सर्भिसेस छ नि है, जुन पब्लिक सर्भिसेस भन्नाले तपाईँको जस्तै यातायातदेखि लिएर होला, हस्पिटलदेखि होला, जति पनि छन् रेस्टुरेन्टहरू, होटेलहरू, सेक्युरिटी, यो सबैलाई ठुलो असर गर्छ। र त्यो मालिकहरू त अब कोल्याप्सै हुन्छ, उनीहरू खतमै हुन्छ, किनभने उनीहरूले त काम गर्ने मान्छे पाउँदैन। अब युकेमा जस्तै बस ड्राइभरहरू, ट्रेनको ड्राइभर, ट्युबको ड्राइभरहरू प्राय जसो 10 जनामा 7 जना त अफ्रिकन मूलकाहरू होलान्, इन्डियन होलान्, अरू अरू युरोपियनहरू होलान् है। त्यस्तै क्लिनरहरू, मैले अस्ति भनेको थिएँ, क्लिनरहरू, डक्टरहरू, इन्जिनियर, नर्सेसहरू प्राय बाहिरबाट आएका छन्। केयर प्रोभाइडर भन्छ, वृद्ध आश्रमहरूतिर बुढाबुढीहरूलाई केयर होमहरूमा चाहिँ तपाईँको देखभाल गर्ने मान्छेहरू सबै बाहिरबाट आएका छन्। रेस्टुरेन्टको कामहरू गर्ने वेटरहरूदेखि कुकहरू सबै बाहिरका छन्। सेक्युरिटीमा त पुरै अब नेपाली गोर्खालीदेखि कालेहरू, इन्डियनहरू छन्। एग्रिकल्चर सेक्टरमा पनि फ्रुट्सहरू टिप्नेदेखि यिनीहरूको भेजिटेबल्सहरू पिकअप गर्ने, रोप्ने आदि इत्यादि यी सब कुराहरू, फ्याक्ट्रीहरूमा काम गर्नेदेखि लिएर सुपरमा, यो नाम लिएर साध्य छैन। यो हरेक पब्लिक सेक्टर, यो पब्लिक सर्भिसेसमा प्राय जसो सबै बाहिरका मान्छेहरू छन् है। गोराहरू पनि छन् अलिअलि, तर धेरै जसो मेजोरिटी छ। अब यो यति मध्ये धेरै जसो यो मान्छेहरू आइएलआरमा होलान्, आइएलईमा होलान् है। अब यिनीहरूलाई पठाइदियो भने अनि युकेले के गर्छ? सुपर मार्केट कसले चलाइदिने, गाडी कसले चलाइदिने, ट्रेन कसले चलाइदिने, हस्पिटल कसले चलाइदिने? एउटा ठुलो भूकम्प आउँछ देशमा, ठुलो, त्यसको अहिले कल्पना पनि गर्न सकिँदैन। युके यसरी कोल्याप्स भएर जान्छ है। यो सोच्न पनि नसकिने कि कुनै पनि राजनीतिक नेताहरूले त्यो सोच्न पनि सक्दैन युके को भोलिपल्टदेखि भविष्य के हुन्छ भनेर। त्यस्तो खतरनाक स्थिति आउँछ है। अब गोर्खालीकै मात्र कुरा गरौँ। अब गोर्खालीको कुरा गर्दा के छ भने गोर्खा भर्ती र उनीहरूको नोकरीको जुन कन्डिसन्सहरू छ, त्यो सबै 1947को त्रिपक्षीय सन्धिबाट, यो चाहिँ ब्रिटेन भन्नाले युके, इन्डिया र नेपालले सही गरेर कानुनी रूपमा है, कानुनी रूपमा युके र इन्डियाको आर्मीमा गोर्खालीहरूले नोकरी गर्न पाएको हो। तिनवटा देशले हस्ताक्षर गरेको छ। अब गोर्खालीहरू जानको लागि केही विशेष प्रावधानहरू ब्रिटिस सरकारले राखिदिएको छ, होइन? यिनीहरूलाई चाहिँ अरूलाई जस्तो होइन, यो विशेष हाम्रो देशलाई यिनीहरूले सेवा गरे बापत भनेर चाहिँ अपिलको रुटबाट, होइन, जुन चाहिँ प्रोटेक्टिभ छ, अरूको जस्तो छैन, विशेष हामीलाई केही सुविधाहरू दिएको छ। अदालतले पनि एकदमै गोर्खालीको केस भनेपछि एकदम कान ठाडो गरेर सुन्छ न्यायाधीशहरूले पनि, होइन? त्यसले गर्दाखेरि धेरै गोर्खाली र तिनका डिपेन्डेन्ट्सहरू, आश्रित परिवारहरू युकेमा त्यसरी गएको छ र यो संरक्षित छ। युके सरकारले यो संरक्षण गरेर नै लगेको हो, त्यत्तिकै लगेको होइन है। र युके सरकारले बारम्बार चाहिँ के भन्दै आएको छ भने गोर्खालीहरूप्रति हाम्रो एउटा ऐतिहासिक उत्तरदायित्व छ। हामीले यिनीहरूलाई अब 200 वर्षसम्म अपहेलना पनि गऱ्यौँ, युकेमा पहिला आएर बस्न पनि दिएनौँ। त्यसले गर्दा यिनीहरूले जुन हामीलाई सेवा दियो, एउटा यस्तो सेवा दियो हाम्रो देशलाई कि यिनीहरू नभएको भए हामी यतिखेर जर्मन बोल्थ्यौँ अथवा हाम्रो भाषा जर्मनी हुन्थ्यो होला, किनभने त्यो बेला हिटलरले युके लिइसक्थ्यो। तर गोर्खालीको चाहिँ वीरता, गोर्खालीको इमान्दारिता, वफादारीले गर्दाखेरि धेरैवटा सिचुएसनमा गोरालाई गोर्खालीले बचाएको छ। इन्डियन म्युटिनीको कुरा गरौँ, होइन, इन्डियामा पनि ठुलो म्युटिनी भएको थियो। त्यो बेला चाहिँ तपाईँको 1857को कुरा हो यो। इन्डियन आर्मी, इन्डियन पुलिसहरू पनि देखि पब्लिक सबै चाहिँ गोराको एगेन्स्टमा गएर उनीहरूसँग युद्ध गर्न खोज्दा, उनीहरूलाई मार्न खोज्दा गोर्खा रेजिमेन्टहरूले बचाएको थियो यिनीहरूलाई। त्यसले गर्दा त्यो गुण यिनीहरूले बिर्सन्दैन है, त्यो गुण यिनीहरूले बिर्सन्दैन, बिर्सन सक्दैन पनि। त्यसले गर्दाखेरि गोर्खाली र गोर्खालीको परिवारलाई एउटा त्यो एडभान्टेज छ। अब व्यवहारिक रूपमा र राजनैतिक रूपमा यदि गोर्खालीको आइएलआर र आइएलई चाहिँ मानिलिनुहोस्, युकेले क्यान्सल गरिदियो, रिभोक गर्यो भने यसलाई फाइनेन्सियल टाइमको शब्द मैले सापट लिएर भन्दा यो एउटा ठुलो राजनैतिक विस्फोटन हुन्छ, एटम बम पड्केको जस्तो हुन्छ। किनभने गोर्खाली चाहिँ स्पेसल केस हो भनेर सरकारको एउटा स्टडी गर्ने ग्रुपले पनि त्यस किसिमको रिपोर्ट दिएको छ र फाइनेन्सियल टाइमले पनि यो कुरालाई छुवाएको छ है। किनभने गोर्खालीप्रति एउटा दुईटा ठाउँमा छिटपुट बाहेक धेरै जसो पब्लिक गोराहरूले गोर्खालीप्रति एउटा आदर सम्मान गर्छ, उनीहरूले माया गर्छ, गोर्खालीप्रति सिम्पथी देखाएको छ है। र सदनमा पनि राजनैतिक पार्टीहरू बिचमा पनि गोर्खालीको बारेमा कसैले त्यति धेरै विरोध गरेर बोल्दैन, किनभने यो त एउटा आर्मी सर्भ गरेर आएको चाहिँ भूपूहरू हुन् नि है। त्यसले गर्दा कोही नराम्रो हुन चाहँदैन गोर्खालीसँग, त्यो हो है। त्यसले गर्दाखेरि यदि गभर्मेन्टले, नयाँ आएको गभर्मेन्ट जस्तै रिफर्म युके आयो भने र उसले चाहिँ हामी गोर्खाली सोर्खाली जान्दैनौँ, हामी सबैको आइएलआर रोकिदिन्छौँ, दिँदैनौँ भन्यो भने यसले ठुलो पब्लिक ब्याकल्यास भन्नाले युकेकै जनताबाट तिनीहरूलाई ठुलो चाहिँ दनक भेट्छ, त्यो पार्टीले विरोध भेट्छ। साथै उनीहरूको अपोजिसनमा भएका पोलिटिकल पार्टीहरूकोबाट पनि ठुलो विरोध आउँछ।
अनि नेपालसँग ठुलो डिप्लोमेटिक युद्ध हुन्छ। डिप्लोमेटिक भनेको कूटनैतिक युद्ध हुन्छ है। त्यसले गर्दाखेरि गोर्खालीसँग मात्र यो सीमित छैन, नेपाल जस्तो एउटा राष्ट्रसँग पनि यो सीमित छ है। त्यसले गर्दाखेरि यहाँ मैले जति पनि कुरा तपाईँहरूलाई भने, यो अलिकति हामी ढुक्क नै हुनुपर्ने स्थिति म देख्छु है। तर त्यो भन्दै गर्दा म जो चाहिँ युकेमा गएर आइएलआरमै अहिले कति वर्षदेखि बसिराख्नु भएको छ नि होइन, आइएलआर लिएर, उहाँहरूलाई चाहिँ यदि अब तपाईँहरू बाँकी जिन्दगी युकेमा बिताउने उतै बस्ने हो भने तपाईँहरूलाई एउटा सल्लाह चाहिँ म के छ भने तपाईँहरूले आफूलाई होम अफिसमा अथवा उसमा दर्ता गरेर तपाईँहरूले ब्रिटिस सिटिजनसिप लिनुहोस्, आइएलआरमा नबसिराख्नुहोस्। ब्रिटिस सिटिजनसिप लिनुभएपछि त्यो तपाईँले नागरिक अधिकार पाउनुहुन्छ। यो चाहिँ आइएलआर भनेको इमिग्रेसनको अधिकार स्टेटस मात्र हो, तर तपाईँहरूले ब्रिटिस सिटिजन एप्लाई गरेर लिनुभयो भने त्यो तपाईँहरूको नागरिक अधिकारको कुरा हुन्छ। अनि तपाईँहरूलाई त कसैले हल्लाउनु पनि सक्दैन होइन, कसैले निकाल्न पनि सक्दैन, के गर्नु पनि सक्दैन। त्यसले गर्दा त्यसको लागि तपाईँले ठुलै चाहिँ काम बिगार्नुपर्छ। त्यो त्यसरी सिटिजनसिप लिएर पनि तपाईँलाई निकाल्नको लागि तपाईँले त्यहाँ दिनदहाडे मान्छेहरूको हत्या गर्ने होइन, लुटपाट गर्ने, राष्ट्रको लागि ठुलो तपाईँले चाहिँ अब त्यहाँ बमहरू पड्काएर राष्ट्रको सुरक्षामा चाहिँ तपाईँले आँच ल्याउने यस्ता कामहरू गर्नुपर्छ जुन गोर्खालीले गर्दैन है। त्यो हामी सबैलाई थाहा छ। अब मैले अघि भने गोर्खालीहरूले 1815मा इस्ट इन्डिया कम्पनीमा चाहिँ अनअफिसियली काम सुरु गरेको थियो 1815मा। त्यो बेला गोर्खा भर्ती भन्ने थिएन, त्यत्तिकै गएर उनीहरू चाहिँ काम गर्थ्यो अघि। पछि चाहिँ उनीहरूले के भयो भने 1857मा चाहिँ गोर्खा रेजिमेन्टहरू उनीहरूले सुरु गर्दै गयो र यो इन्डियन म्युटिनीमा ठुलो मद्दत गर्यो गोर्खालीलाई, वफादार, आफ्नो वफादारी देखायो है। त्यसपछि त के भयो, ब्रिटिसले ल गोर्खाली त हामीले छोड्नु हुँदैन, यो त कस्तो भने हाम्रै आफ्नै गोरा भन्दा पनि यिनीहरू वफादार रहेछ भनेर इन्डियन आर्मी फर्मेसनै गर्यो उनीहरूले त्यहाँ गोर्खा ब्रिगेड होइन। त्यसले गर्दा 1947को त्रिपक्षीय सन्धि जुन मैले अघि भने युके, इन्डिया र नेपाल बिचमा त्रिपक्षीय सन्धि जुन भयो, त्यसपछि हामी के भयौँ, युकेको आर्मीको अभिन्न अङ्ग भयौँ, integral part of the British army. एउटै पोसाक लाउने, एउटै लडाइँ लड्ने हो। उनीहरूले केही भेदभाव हामीलाई गरे तलब सुविधा भत्तामा, तर हामी फ्रन्ट लाइनमा जान्थ्यौँ, त्यही युनिफर्म लाउँथ्यौँ, सँगसँगै युद्धमा। So we were integral part of the British army है 1947 पछि। र त्यसपछि 1947 पछि जति पनि ठुल्ठुला युद्धहरू भए, गोराहरूले जति पनि ठुल्ठुला युद्धहरू लड्नु पर्यो, त्यसमा चाहिँ अब first world war, second world वारको पनि कुरा आउँछ। यी सबैमा गोर्खाली नगएको र गोर्खालीले युद्ध नलडेको कुनै पनि ऊ छैन, त्यस्तो हामी कल्पना गर्न सक्दैनौँ है। र यो सबै अहिलेसम्म हेर्दाखेरि गोर्खालीले 13वटा भिक्टोरिया क्रस जितेको छ। भिक्टोरिया क्रस भनेको लडाइँमा बहादुरी देखाएर सबैभन्दा उच्च पद मेडल पाउने चाहिँ 13वटा गोर्खालीले जितेको छ। खासमा 26वटा हो, तर 13वटा चाहिँ गोर्खाली, हाम्रै गोर्खालीले नै पाएको हो। 13वटा चाहिँ गोर्खाली पल्टनमा काम गर्ने अथवा नोकरी गर्ने गोराहरूले पनि पाएका थिए है। त्यत्रो इतिहास छ हाम्रो, हेर्नुहोस् है। अब तपाईँहरू गोर्खा म्युजियम भन्ने त त्यहाँ एउटा म्युजियमै छ गोर्खालीको नाममा युकेमा। अर्को हो हामीले लगभग 210 वर्षभन्दा बढी, 1815देखिको हिसाब गर्ने हो भने 2210 वर्षभन्दा बढी हामीले चाहिँ गोरासँग नोकरी गरिसकेका छौँ होइन। र यो सेटलमेन्ट राइट पनि यिनीहरूले त्यसै दिएको छैन। हामीले ठुलो क्याम्पेन गरेर, क्याम्पेन फर जस्टिस भनेर गरेर कति वर्ष यिनीहरूको चाहिँ अदालतको ढोका ढकढकाएर सडकमा चाहिँ भोकमारी चाहिँ भोक हडताल बसेर सडक प्रदर्शन गरेर नेपाल युद्ध गरेर हामीले यो प्राप्त गरेका हौँ।
तर उनीहरूले त्यतिकै कोठामा बसेर ख्यासख्यास ल गोर्खालीलाई चाहिँ आउन दिउन त भनेको पनि होइन। यो पार्लियामेन्ट युकेको सदनबाट पास गरेर सबै पार्टीहरूले थपडी बजाएर यसलाई समर्थन गरेर यो एउटा चाहिँ कानुनको रूपमा आएको चाहिँ प्रावधान हो गोर्खालीलाई आइएलआर दिने। त्यसले गर्दा अब यहाँनिर म एउटा के भन्न चाहन्छु भने त्यहाँ मैले अघि भने दुई थरीको हाम्रो नेपाली सेटलमेन्ट छ युकेमा। हामी चाहिँ यसरी आयौँ कानुन सम्मत रूपमा, अधिकारको रूपमा पाएर। तर अर्को थरी चाहिँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ जो चाहिँ कि त हाइली स्किल्ड भिसामा जानुभएको छ, जस्तै नर्स, डक्टर, इन्जिनियर होला, प्रोफेसर, लेक्चरर होला, त्यस्तोमा जानुभएको छ। त्यो पनि एउटा लेजिटिमेट उहाँहरूले चाहिँ अधिकार पाएर जानुभएको। कतिजना चाहिँ पढ्न गएको उतै भाँसिएको पनि छ, सरकारी काममा गएको, ट्रेनिङमा गएको उतै भाँसिएर बसेको छ, यस्ताहरू पनि छन्। त्यसले गर्दा म उहाँहरूसँग गोर्खालीसँग म उहाँहरूलाई दाँच्न चाहदिनँ। उहाँहरूको चाहिँ उहाँहरूलाई के गर्छ भोलि सरकारले त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँहरूले जान्नुहुन्छ है। त्यसैले गर्दा म गोर्खालीको बारेमा मात्र कुरा गर्छु भनेको हो। र 2009 सालमा मैले अघि भने युकेको पार्लियामेन्टले यो ILR, indefinite leave to remain र इन्डेफिनेट लिभ टु एन्टर भनेको चाहिँ अफिसियली र कानुन सम्मत तरिकाले हामीलाई दिएको हो है। त्यसले गर्दा हाम्रो स्थिति चाहिँ अरूभन्दा अलिक फरक छ है। हाम्रो नेपालीहरूको त्यहाँ बस्ने गोर्खालीहरूको चाहिँ अलिक फरक छ, अलिक जेन्युन छ भनौँ न है। हामी कहिले चाहिँ भिसा ओभर स्टे गरेर बसेको पनि होइन, हामी रिफ्युजी भएर त्यहाँ गएको पनि होइन, हामी इलिगली बसेर इमिग्रेसनको रुल मिचेर हामी त्यसरी बसेको पनि होइन। र अहिले पनि तपाईँको ब्रिटिसले चाहिँ नेपालीहरूलाई गोर्खा भर्तीद्वारा लगिराखेको छ। अहिले पनि पोखरामा सेलेक्सन हुन्छ होइन, र उनीहरूलाई जति चाहिएको छ त्यो मात्रामा उनीहरूले लगिराखेको छ। र गोर्खालीले ब्रिटिस आर्मीको जुन ओभरअल चाहिँ सङ्ख्या जस्तै अहिले 73,000 हुनुपर्नेमा अहिले 72,500 यस्तै 400 कति छ अघि, खास हुनुपर्ने 73,000, तर त्यो 72,000 चान्चुन पनि गोर्खालीले गर्दा ब्यालेन्स भएको छ। यदि गोर्खालीलाई चाहिँ घर पठाइदियो यो अब अथवा गोर्खाली आइएलआर हुनेहरूलाई घर पठाइदियो भने के हुन्छ भने यहाँ पनि विद्रोह हुन्छ नेपालमा, हामी नै गर्छौँ विद्रोह र भर्ती हुन दिँदैनौँ, हामी भर्ती रोक्छौँ। जसरी अहिले इन्डियाको गोर्खालीको भर्ती बन्द भएको छ, हामी त्यो भर्ती रोक्छौँ र त्यो भर्ती रोक्ने बित्तिकै इम्ब्यालेन्स हुन्छ, तराजु तल र माथि भइहाल्छ। अहिले गोर्खाली सजिलोसँग यिनीहरूले छानी छानी लान पाएछ, तर गोर्खालीलाई त्यसरी देश निकाला गर्यो भने त हामी पनि फेरि चुप लागेर त बस्दैनौँ, हाम्रो सरकार हाम्रो देश पनि चुप लागेर बस्दैन। यो त ठुलो इज्जतको कुरा आयो, यो चाहिँ तपाईँको कूटनैतिक चाहिँ सम्बन्धको कुराहरू आउँछ यसमा होइन। त्यसले गर्दा त्यहाँ पनि अलिकति हामीलाई ढुक्क हुने बाटो छ। अब युकेमा बसोबास गर्ने गोर्खालीहरू पनि हामीले हेर्दाखेरि दुई चारजना छिटफुट त्यस्ता केसहरू बाहेक अहिलेसम्म धेरैले बदमासी गरेको, जसरी कालेहरूले गर्छन् होइन, चोरी डकैती गरेको त्यस्तो हाम्रो रेकर्ड छैन। डिसिप्लिन तरिकाले हामी बस्छौँ, काम गरेर खान्छौँ, हामी धेरै बेनिफिट खाँदैनौँ, घोडा धसेर काम गर्छौँ। तर केही छिटफुट त भइहाल्छ है, सबै औँला एकै हुँदैन, केही त्यस्ता घटनाहरू पनि छन्, तर पनि हामी विश्वस्त हुने अवस्था छ। अब युकेमा अर्को कुरा लेबर सर्टेज, मैले यो सायद गएको हप्ताभन्दा अगाडि भनेको पनि थिएँ होला। युकेमा लेबर सर्टेज छ। हेर्नुहोस्, यो सानो एउटा टापु हो युके भनेको, त्यहाँको गोराहरूले सबै गर्दैन काम, एक त गर्न अल्छी मान्छ, अनि गर्न चाह्यो भने पनि उनीहरूमा त्यो छैन, त्यो नम्बर छैन, सर्टेज छ है। त्यसले गर्दाखेरि यदि आइएलआर क्यान्सल भयो भने त्यहाँको त्यो सानोतिनो कामहरू कसले गर्ने?
मैले अघि पनि भने माथि होइन, सेक्युरिटी क्लिनिङदेखि लिएर यो बस ड्राइभरदेखि लिएर उनीहरूको नर्सिङदेखि लिएर सबै थुप्रो छ यो लिस्ट, त्यो कसले गरिदिने? त्यसले गर्दा त्यो पनि नाइजल फराज the reform UK पार्टीले एकदम सोच्नुपर्ने स्थिति चाहिँ छ। अब गोर्खालीहरूको एउटा के छ हाम्रो राम्रो भने युकेमा हाम्रो कम्युनिटिजहरू जहाँ छ हामी एउटा आफ्नो कम्युनिटी बनाइहाल्छौँ है। र हाम्रो चाहिँ साथीभाइ दाजुभाइहरूको कस्तो छ गोर्खालीको भने मद्दत गर्ने, एकअर्कालाई पनि मद्दत गर्ने, अनि त्यो वरिपरि कम्युनिटीलाई पनि मद्दत चाहियो भने हामी एकदम अगाडि तम्सेर भोलिन्टियर गइहाल्छौँ, ल ल ल मद्दत गर्नुपर्छ, यस्तो भएछ गर्दा हामीलाई सिभिलियनहरूले मन बसेको ठाउँमा मन पराउँछ है। त्यो एउटा राम्रो हाम्रो ऊ छ। अब फाटोफुटो एउटा दुईवटा ठाउँ छ, जस्तै म एउटा नाम लिउँ तपाईँलाई, अल्डरसोट। यो अल्डरसोट भनेको म पनि त्यहाँ पहिला बसेको हो, यो चाहिँ आर्मी टाउन भन्थ्यो पहिला। अब अल्डरसोट हामीले चिनेको, त्यहाँ फ्लिटमा हाम्रो माथि ऊ थियो, हाम्रो क्याम्प थियो, हामी जाने, सपिङ गर्ने, घुम्ने, खाने ठाउँमै अल्डरसोट थियो होइन। त्यसले गर्दा अब जब यो आइएलआर दिन थाल्यो अनि धेरैजना गएर अल्डरसोट बस्न थाले, चिनेको ठाउँ त त्यही हो है। अनि गयो त्यहाँ बस्यो, अनि त्यहाँ आफ्नो मान्छे ल्यायो, गर्दा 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 अल्डरसोटमा यति धेरै गोर्खाली भए कि अल्डरसोटको गोराहरू चाहिँ एकदम चिडिन थाले कि, किनभने त्यो पार्कभरि पनि नेपालीहरू, जताततै नेपाली, बसमा पनि गोर्खाली, उहाँ जिपीमा गयो त्यहाँ पनि गोर्खाली, सुपर मार्केट गोर्खाली, देख्दा देख्दा उनीहरूलाई चाहिँ कस्तो भने गोर्खालीले हाम्रो सहर लियो, हाम्रो पाउने सुविधाहरू पनि लियो भन्ने त्यस्तो परेको छ। खैर अब त्यो बिस्तारी चाहिँ हट्दै जाला होइन, त्यसले गर्दाखेरि तर अरू ठाउँमा त्यस्तो छैन। अहिले आएर गोर्खालीहरू युकेको विभिन्न ठाउँमा चाहिँ बस्दै आएका छन् है। अब अर्को एउटा सम्भावना फेरि म के देख्छु भने यदि गोर्खालीलाई चाहिँ वापस गर्यो भने दुई देशको सम्बन्ध त बिग्रिन्छ, मैले अघि भने है, आइएलआर आइएलई खोसिदियो र नेपाल पठायो भने कूटनैतिक सम्बन्ध पनि बिग्रिन्छ, यहाँ भर्ती पनि बन्द हुन्छ। त अनि अर्को एउटा के छ भने गोर्खालीहरूलाई आफ्नो आर्मीमा लिन चाहने अरू पनि देशहरू छन् इच्छुक, जस्तै अस्ट्रेलिया होला, क्यानाडा होला, अमेरिका होला है, एकदम फ्रान्समा हेर्नुहोस् सिभिलियनहरू गएर फ्रान्समा भर्ती भइरहेछ। गोर्खालीलाई नै यहाँ बसेर रिक्रुट गर्नु पायो भने त उनीहरू त तिन सलाम मारेर आउँछ नि होइन। तर यो त्रिपक्षीय सन्धि नै यस्तो गरेको छ कि यहाँ चाहिँ ब्रिटिसले र इन्डियाले बाहेक अरूले गोर्खाली भर्ती गर्न नपाउने त्यस्तो सन्धि छ यो है। यो सन्धि पनि खारिज हुन्छ। यो सन्धि खारिज भएपछि त अब हाम्रो देशलाई जुन वैदेशिक मुद्रा चाहिन्छ त्यो त ब्रिटिस आर्मीबाट ठुलो आएको छ, लाउरेहरूबाट, तलब र पेन्सनबाट। त्यो बन्द हुन थालेपछि त सरकारले पनि सोच्ला, ए ल फ्रान्सलाई लान दिउँ, अस्ट्रेलियालाई लान दिउँ, गोरा त हेरेकै हुन्छ। गोर्खाली भनेको गोराको एउटा चाहिँ फेदर इन the cap भन्छ, यो टाउकोमा लाउने टोपीको एउटा महत्त्वपूर्ण चाहिँ एउटा प्वाख अथवा चिन्ह हो के। संसारभरि गोर्खा भन्ने बित्तिकै ब्रिटिससँग त्यो उसको आउँछ कनेक्सन। तर भोलि गएर त्यत्रो इज्जत दिएको गोर्खाली अर्को देशमा गयो भने त यिनीहरूलाई पनि सह्य हुँदैन, ठुलो एम्बारेसिङ हुन्छ, यिनीहरूलाई एम्बारेसमेन्ट हुन्छ है। त्यो पनि एउटा चाहिँ हामीले बिर्सन नहुने एउटा चाहिँ यसमा बुँदा छ। अब अन्तमा म के भन्न चाहन्छु भने गोर्खालीहरूले जुन हिसाबले अहिले युकेमा बसेका छन्, जुन हिसाबले हामीले यतिका लामो वर्ष नोकरी गऱ्यौँ है, तपाईँहरू डराउन जरुरी छैन। यो मेरो व्यक्तिगत चाहिँ विश्लेषण हो, व्यक्तिगत एनालिसिस हो है। फेरि दीपक मास्केले यसो भनेको थियो भनेर भोलि मलाई तपाईँहरूले चाहिँ उ नगर्नुहोस् है। तर पनि म छाती फुलाएर, छातीमा हात राखेर तपाईँहरूलाई म विश्वस्त एउटा चाहिँ के गराउन चाहन्छु भने, मैले यतिका कुरा गरेर पनि है तपाईँहरू डराउनुहुन्छ भने चाहिँ त्यो बडा दुःखको कुरा हो।
युकेमै रहिराख्नु भएको आइएलई आइएलआर भएका गोर्खा दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरू पनि ढुक्कसँग काम गर्नुहोस्, किनभने तपाईँहरूसँग गोर्खा कनेक्सन छ। र यहाँबाट जो अहिले भिसा एप्लाई गर्न डराइराख्नु भएको छ, मलाई यहाँ फोन आउँछ, धेरैले फोन गरेर सर गर्ने कि नगर्ने, यो पैसा मात्र नसुने है क्या, उहाँ जाने बित्तिकै पठाइदियो भने भन्छ। त्यस्तो नसोच्नुहोस्, तपाईँहरू अधिकारको कुरा हो, ढुक्कसँग एप्लाई गरेर जानुहोस्। तपाईँलाई गोर्खा कनेक्सनले गर्दा कुनै माइकालालले त्यसरी पठाउँछ जस्तो मलाई चाहिँ लाग्दैन है। मैले तपाईँहरूलाई यो कुनै झुट्टा आश्वासन दिएको होइन है। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क भएर ए हामी गोर्खाली भनेको चाहिँ अरू माइग्रेन्ट्सहरूभन्दा हामी भिन्न रहेछौँ, त्यसले गर्दा ठिक छ ल अब हामी चाहिँ चाहन्छौँ भनेर तपाईँहरूले त्यो गर्नु पर्यो। र मैले आजको मेरो अब विश्लेषण यो भनाइ मेरो यहीँ अन्त हुन्छ। र यो सधैँ जस्तो तपाईँहरूले यसलाई चाहिँ सब्सक्राइब गरेर तपाईँहरूलाई चाहिँ के लाग्छ त, तपाईँहरूको चाहिँ कस्तो लाग्छ, तपाईँहरूलाई यो मैले भनेको कुरा ठिक हो होइन जस्तो लाग्छ भने तल प्लिज कमेन्टमा लेख्नु होला, म पनि पढ्छु है। अनि यसलाई सेयर पनि गरिदिनु होला, जो डराएर बसिराख्नु भएको छ उहाँहरूलाई केही हौसला मिल्छ कि होइन। लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनु होला। यति भनेर अब अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै म यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग फेरि पनि 10 औँला जोडेर नमस्कार है।